बालेन शाहलाई जिताइदियो एमालेको, त्यो त गढ भएको ठाउँमा भनेको थियो होइन। कस्ता कस्ता नेताहरू हारे, संसारमा जहाँ पनि नेपाली पुगिरहेछन्।
हजुर डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? पछिल्लो समय हामीले संविधान सभाबाट संविधान ल्याए पश्चात राजनीतिक सेटलमेन्ट चाहिँ भयो, अब देशका अन्य कुराहरूको सेटलमेन्टमा जाने भन्ठानिराखेका थियौँ। तर यो केही वर्षको फेरि अभ्यास हेर्दाखेरि फेरि घुमिफिरी रुम्जाटार भने जस्तो राजनीतिक सङ्क्रमणभित्रै हामी जानु परेको हो कि जस्तो देखिन्छ। अहिलेको समाजको यो उकुस मुकुसलाई कसरी निहालिराख्नु भएको छ?
अब तपाईँले सङ्क्रमण भन्नुभयो, नेपालको 7 सालपछि त सबै बेला सङ्क्रमणै छ।
हजुर
अनि यो सङ्क्रमण चाहिँ नेपालको राजनीतिक इतिहासमा 7 सालदेखि नै जहिले पनि पञ्चायती व्यवस्था पनि सङ्क्रमणकालीन नै भन्थे। 30 वर्ष त्यत्रो राजाको छत्र छायामा, त्यसपालि 46 साल आयो, यो पनि सङ्क्रमणकाल भयो।
हजुर।
त्यो संविधान क्षणिक सङ्क्रमण भनेको केही समयको लागि मात्रै भन्ने हुन्छ, पर्मानेन्ट होइन। ट्रान्जिट भन्छ, ट्रान्जिसनल भनेको अङ्ग्रेजीमा भनेको केही समय छिर्ने एउटा बाटो मात्रै हो। तर अहिले तपाईँले भन्नुभयो मेरो विचारले अब सङ्क्रमणको अवस्था छैन।
अहिले राजनीतिक सङ्क्रमण छैन?
मेरो विचारले सङ्क्रमण छैन, किनभने हामीले एउटा व्यवस्था ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ। यत्रो रेभोल्युसनबाट, आन्दोलनबाट सारा शक्तिहरू कमिटेड, प्रतिबद्ध छन्। अब एउटा सानो केही ग्रुपले राजतन्त्र चाहिन्छ अथवा यो धर्म छ फलाना, अहिलेसम्म त गणतन्त्रलाई त कहीँबाट थ्रेट त छैन त, कहीँ पनि छैन त।
हो।
संविधानलाई कहीँबाट थ्रेट छैन त। यो संविधानलाई थ्रेट भनेको त त्यसलाई खत्तम पार्ने भनेको त कि त जनताले विद्रोह गर्नु पर्यो, कि त अर्को शक्तिहरू काउन्टर रेभोल्युसनरीहरू जस्तो राजतन्त्र चाहिन्छ भन्ने, राजा चाहिन्छ भन्नेहरूको शक्ति बढ्नु पर्यो। अरू त्यो किसिमले त काहीँ पनि छैन। यस कारणले मैले सङ्क्रमणकालीन भन्दिनँ अहिलेलाई। खालि एउटा स्थायित्वको लागि हामीले के देख्छौँ भने सरकार प्रभावकारी भएन, जनताका समस्याहरूलाई समस्या समाधान गर्नलाई सक्रिय भएन, प्रभावकारी भएन, अनि भ्रष्टाचारका कुराहरू यस्ता यस्ता नकारात्मक कुराहरूले धेरै प्रभावित पारेको हुनाले र जनताहरू अलिकति आक्रोशित भएको, निराशा भएको हुनाले मान्छेमा यो भावना आएको हो।
जस्तो पछिल्लो समय संविधान अथवा भनौँ यो निर्वाचन पश्चातका यसो हेरियो भने घर दैलोका सरकारहरू गर्ल्याम गुर्लुम ढलिहाल्छन्, प्रदेशतिरका केन्द्रमा यसो हावा खुस्क्यो भनेदेखि त्यो एक पटक होइन दुई पटक तिन पटक, केन्द्रमै हेरियो भने पनि तिन तिन पटक प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो। त्यो पनि कस्तो परिस्थितिमा भन्दा चुनाव भएको एक वर्षभित्रै। यो हेर्दाखेरि त सङ्क्रमण जस्तै देखिएन र अहिले हेर्दा।
होइन, त्यो सरकारको सङ्क्रमण हो, व्यवस्थाको सङ्क्रमण होइन। सरकार र व्यवस्था फरक छ।
हजुर
त्यही संविधानभित्र यस्ता सरकार कति आउँछ। बेलायत जस्तो मुलुकमा 500 वर्ष इतिहास भएको ठाउँमा त 45 दिनमा प्रधानमन्त्री चेन्ज भएको छ, त्यो एक वर्षमा अर्को प्रधानमन्त्री आएको छ। जापानमा त कहिले कतिपल्ट भएको छ। खालि हामी जस्तो गरिब मुलुक अलिकति विकासशीललाई चाहिँ के भने सरकारको ध्यान गएन विकासमा, जनतालाई राहत दिने कुरामा, गरिबी हटाउने कुरामा, दलितको कुरामा, जनजाति यसो कुराहरूमा चाहिँ यो सामाजिक विषमतालाई हटाउन गएन, आर्थिक आन्दोलनलाई अलिकति भूमिका खेल्न सरकारहरू सकेनन्। खालि यस्तै यस्तै सानसानो कुराहरूमा मात्रै लागिरहे, सरकार बदल्ने, घटाउने, ल्याउने, जोड्ने, अब यो चलिरहन्छ। तर अहिलेको सन्दर्भमा चाहिँ यो प्रान्तीय स्तरमा चाहिँ यसरी सेन्टरको एउटा त चुनावी प्रक्रियाले पनि यो भएको छ अहिलेको कतिवटा कारणले गर्दाखेरि। अब बहुमत अल्पमत आउँदाखेरि अब त्यो आयो भने यो व्यवस्थालाई समाएपछि कि त अब चुनाव प्रणाली अर्को बनाउनु पर्यो, अलिकति त्यो काहीँ रोक्ने, होइन भने त यो चलिरहन्छ।
हजुर।
तर एउटा सर्टेन टाइममा गएर बिस्तारै स्थायित्व आउँछ। भारतमा पनि 12 दिनमा वाजपेयीजी प्रधानमन्त्री भएको थियो, 12 दिन मात्रै। चन्द्रशेखर 4-5 महिना 6 महिना कति भए, कति त्यहाँ पनि कति भइरह्यो, एउटा पिरियड आउँदो रहेछ स्थायित्व। अब यसको विकल्प हामीले चुनावमा खोज्ने हो, गणतन्त्रमा खोज्ने होइन, संविधानमा खोज्ने होइन। संविधानलाई साधारण संशोधन गर्ने अथवा कानुन बनाउने बाहेक अरू केही विकल्प छैन।
त्यसो भए डाक्टर साहब, जस्तो अहिले देखिएको यो उकुस मुकुसको बिचमा चाहिँ जस्तो राजा र राजा चाहिन्छ भन्नेहरू, राजा पनि जिल्ला जिल्लामा पुगेर नयाँ खालका सम्झौता, नयाँ समझदारी भन्ने आवाज दिइरहेको जस्तो देखिन्छ। त्यो भिड हेरेर हौसिएका हुन् अथवा के हो? सँगै राजसंस्था चाहिन्छ भन्ने पक्षधरहरू कहिले काठमाडौँमा कहिले जिल्ला जिल्लामा त्यो विभिन्न कोणबाट, राप्रपा होस्, दुर्गा प्रसाईको एउटा गुट किन नहोस् अथवा अन्य अन्य होस्, सडकमा जुन हिसाबले मौलाउँदो आवाज छ त्यसको सङ्केत चाहिँ के हो त?
मैले मौलाएको देख्थिनँ। त्यत्रो 5 300 वर्षको इतिहास, 250 वर्षको इतिहास भएको राजतन्त्रको केही मान्छे 10, 8, 5, 7 लाख 10 लाख मान्छे त होला नि त, 4-5 लाख मान्छे त्यति पनि छन् कि छैन। कोही राजा निस्किँदाखेरि 500 मान्छेले जुलुसमा निक्लेनन् बाहिर दरबारबाट निस्किँदाखेरि। त्यस कारणले इन्डिकेटर के हो त, जनताले कसरी हुन्छन्? अब अहिले के भिड जम्मा गर्ने के कारणले यति जम्मा भएका छन्? अब हाम्रो देश त अरू अरू गरिब त्यो ट्रम्प जस्तो मान्छेलाई पछि त भिड जम्मा हुन्छन्। यहाँ त यत्रो इतिहास बोकेको राजाको केही पहिले खानपान गरेका व्यक्तिहरू थुप्रै छन्, त्यसले बनाएका मान्छेहरू छन् तल्लो स्तरसम्म। र राजनीतिकरण, राजनीतिक दृष्टिले पनि कति युवाहरूको पनि अझै पनि राजतन्त्रै चाहिन्छ भन्ने पनि हामी अङ्ग्रेजीमा भन्छौँ सोसलाइजेसन, त्यतातिर त्यही चाहिन्छ एउटा धारणा। जस्तो म यसो सोध्छु, पढे लेखेका पिएचडी गर्ने मान्छेहरू पनि छन् नि, चाहिन्छ भन्ने त्यस्ता धारणा एउटा पोलिटिकल सोसलाइजेसन, पोलिटिकल्ली त्योहरू चाहिँ त्यो ओरिएन्टेसन अभिमुखीकरण त्यतातिर भएका मान्छे बाहेक तपाईँले अन the whole यो जनताहरू सडकमा उत्रेर राजतन्त्र चाहिन्छ भनेर आउँछन् जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसको के उपादेयता के छ? अलिकतै बुझ्ने मान्छे मूल्याङ्कन गर्नेले त गर्दैन। एउटा भावावेगमा आएर आवेगमा आएर एउटा हाउहाउको भरमा ल ल भन्ने अहिले एउटा लय लयको भरमा चुनाव जित्ने पनि छन् नि, अहिले त पनि छ नि।
हजुर।
एउटा त्यो खालको कहिलेकाहीँ वेब एउटा कहीँ कहीँ देखिन्छ। मैले यसलाई थ्रेट अथवा त्यो समस्याको रूपमा हेरेको छैन।
तर जिल्ला जिल्लामा देखिएका भिड, राजा यसो गाउँ गाउँतिर जाँदाखेरि आएको चाहिँ त्यो मानिसहरूको समूह देखेर त्यसो भए हौसिएका हुन्, त्यो राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ।
यसो छ, त्यो राजा हेर्ने मान्छे त कसो हुन्छ भने एउटा ठुलो यहीँ सधैँभरि देखेको एउटा ठुलो गायक अथवा कुनै सिनेमाको एक्टर कहीँ ए फलानु आएछ भने राजा आएछ, ज्ञानेन्द्र आएछन् भनेर त जो पनि हामी पनि पहिले त हामी राजावादी नभए पनि त्यस्तो संवैधानिक राजतन्त्र भन्थ्यौँ त्यति बेलासम्म त होइन, 46 सालको संविधानसम्म त। त्यता पनि राजा आउँदैछन् भनेपछि एयरपोर्टबाट आउँदैछन् भनेपछि सारा लाइनमा उभिएर मान्छेहरू भिड हेर्छन्, त्यो हेर्ने जहाँ जहाँ पनि हुन्छ। त्यसरी हेर्ने हो भने त भिडको भरमा हो भने त नेपालगञ्जमा राजा ज्ञानेन्द्र हुँदाखेरि ए कत्रो कत्रो जुलुस निस्किन्थ्यो र त्यति बेला हौसिएर चाहिँ उसले म चाहिँ सुन्ने र देख्ने राजा दुइटै हुँ, खालि खोपीको मात्रै होइन भनेर चाहिँ यस्ता त कुरा पनि गरे हो। अब आखिर जनता कहाँ गयो त? भोलि भोलि पढ्दाखेरि त त्यो आउनु पऱ्यो नि त। अनि ती जनतामा भित्रैबाट यो सिद्धान्त भन्ने कुरा भित्रैबाट आउनुपर्छ।
हजुर।
पहिले पहिले राज यत्तिका हामीहरूलाई पनि दुःख पायौँ, हामीले पनि, मैले पनि 70 सालपछि हन्डर खाएको छु। किनभने भित्रैबाट हामीलाई डेमोक्रेसी लोकतन्त्र भनेपछि त्यसको समर्पण थियो, पार्टीका नेताहरूमा थियो।
हजुर।
कति 20औँ वर्ष 14औँ वर्ष फलानु जेल बसेर आएका छन्, सबै ज्यान बाघको बाजी मारेर यसरी लागे। ती त्यस्ता खालका मात्र पढे लेखेका अहिलेका मानिसहरूले त्यो पछि लाग्दैनन्। त्यो एउटा ठाउँ ठाउँमा पकेट्सहरूमा देखेको भरमा निष्कर्ष निकाल्न गाह्रो हुन्छ।
अहिले राजा चाहिन्छ भन्नेहरूको तर्कलाई यदि हेर्ने हो भने उनीहरू के भन्दैछन् भने यो देशमा चाहिँ एक किसिमको अभिभावक चाहियो, छहारी चाहियो, मियो चाहियो भन्ने उनीहरूको तर्क छ। त्यो तर्कभित्र चाहिँ कतिको दम छ अथवा उनीहरू किन त्यो परिवार चाहन्छन्?
के के 100% दम छैन। किन छैन भने राजा चाहिन्छ भन्ने कस्तो राजा चाहिन्छ? खोपीको देवता चाहिए त होइन, या अर्डर मेन्टेन गर्ने, यो पोलिटिसियनले बिगारे भनेर त्यसको ठाउँमा सपार्ने सक्रिय राजा चाहियो। आजको 21औँ शताब्दीमा त्यो एब्सोल्युट मोनार्की भन्छौँ, निरङ्कुश राजतन्त्र चाहिन्छ। त्यसको लागि जनता तयार हुन्छन्। संसारमा इतिहासमा कस्ता कस्ता राजतन्त्र आए गए, इरानमा आएन कि अफगानिस्तानमा आएन कि अरू अरू रेभोल्युसनहरू संसारमा जति भएका छन् राजाकै विरोधमा भएका छन्। खालि दुई चारवटा मुलुक बाहेक त राजाहरू कहाँ छन् र अब? ती पनि अब बेलायतको राजाले कहीँ हस्तक्षेप गर्यो यो गर्यो भन्ने सुन्नुहुन्छ? कहिले सुनिँदैन। त्यसरी राजालाई ठिक ठाउँमा राखेर उसले इतिहास लेखदेखि ठिक ठाउँमा राखेको हुनाले त्यहाँ राजतन्त्र चलेको छ। अब हामी कहाँ राजा त आउनु भनेको मतलब सक्रिय हुनलाई आर्मीलाई पुलिसलाई सबलाई मोबिलाइज गरेर सबलाई ठिक गर्नलाई आउने होइन, त्यो चाहिन्छ व्यवस्था। त्यो त डिक्टेटरसिप चाहिएको त हो नि। डिक्टेटरसिप त अरू अरू मुलुकमा पनि ल्याएका थिए, खै त भएन त। फेरि फर्केर त्यो पाकिस्तानमा अयुब खाँको रेजिम आयो, याया खाँको आयो, फलानुको आयो, जाउल खाँको, आखिर फर्केर त्यही मल्टिपार्टी सिस्टममा गएको छ होइन। त्यसको लागि सपोर्टिङ फ्याक्टर भन्छ, त्यसलाई मलजल गर्ने शक्तिहरू के के छन्? अब जनता हुनु पऱ्यो एउटा त ठुलो जनतामा।
हजुर।
अर्को कुरा चाहिँ सपोर्टिङ इन्टरनेसनल फ्याक्टर, अन्तर्राष्ट्रिय पनि सपोर्टिङ फ्याक्टर हुनु पऱ्यो। अनि जनता अनि चेतना हुनु पऱ्यो, चेतना त्यस्तै खालको चेतना हुनु पऱ्यो। कहाँ त्यो कहाँ छ? अनि मान्छेले भन्दैन अब केही भिड देख्ने बित्तिकै त्यस्ता भिड त यहाँ जुलुस निकाल्दाखेरि अस्ति राप्रभाको पनि कति थियो जुलुस होइन? त्यो राप्रभाले किन शक्तिको रूपमा आर्जन गर्न सक्दैन? त्यसको सिद्धान्त नै त्यो आर्जन गर्ने सिद्धान्त होइन, जनमुखी सिद्धान्त होइन। राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र सबै प्रतिगमनतिर जाने सिद्धान्त हो। त्यसैले मैले भन्न खोजेको के भने धेरै कुरा फ्याक्टर्सहरूले साथ दिनुपर्छ। त्यसरी गरेर राजा गएर भाषण गरेर यति ठाउँमा जुलुस निकालेर जुम्लामा गएर के के गरेर अथवा यसो घुमेर मन्दिर सन्दिरमा जाँदाको भिड देखेर त्यो के माने छैन।
नयाँ सम्झौता गरिहालौँ भने भएर भन।
उसको के अनुभव, के कन्ट्रिब्युसन छ राजाको? ज्ञानेन्द्रको भनौँ र ज्ञानेन्द्र पछि हुने चाहिँ पारस शाह अथवा अर्को कोही होला हिमालीका छोराछोरी, त्यसले के गर्छ नि आएर? के विकल्प छ केही जनतालाई? कस्तो सोच आयो भने नि त्यो अनि त्यो अधिनायक के अरे के चाहिन्छ त्यो तपाईँले अघि भनेको त्यो मियो त्यो मियो बन्नलाई त्यो के मियो बन्ने भए त अस्ति फाले उठेर कसरी फाले त नि भन्न सकेन नि त।
यो फेरि आलोचना मियो छारी यो भन्छन्,
त्यही आर्मीले साथ दिएन, त्यही पुलिसले दिँदैन, त्यही उसले कसले दिन्छ? अब त्यहाँ पनि अलिकति बुझ्ने खालका मान्छेहरू आइसके र उनीहरूलाई पनि थाहा छ कि राजतन्त्रले आएर यहाँ समाधान गर्नेवाला होइन। उसले समाधान के गर्न सक्छ बिचराले आएर? हामीले सबै म संवैधानिक भएर केही बसेन, खोपीको देवता भएर बस्छु, चुपचाप जे जे सही गर्छु सही गर्छु भन्यो भने आउँछ। हामीले यिनीहरूले चाहेको त त्यो सक्रिय राजा न हो। यहाँ उयो तपाईँले अघि भने जस्तो
भन्नलाई त उनीहरू फेरि सक्रिय होइन, हामीले त्यही संवैधानिक भन्छन्।
त्यो भन्ने त्यो सब कन्ट्राडिक्सन हो। मैले कान्तिपुरमा लेखेर पठाएको छु, आज आएन, भोलि पर्सि कहिले आउँछ, यही कुराहरू छ। उनीहरू भने त्यो उनीहरूको भनाइमै कन्ट्राडिक्सन छ। संवैधानिक राजतन्त्र हेरिहाल्यो भने ज्ञानेन्द्रको 127 को त्यो बाधा विघ्न संविधानको काम गर्दा बाधा विघ्न फकाउने धारा लाउँदै सरकार परिवर्तन गर्दै 70 सालकै कु जस्तो गरे नि। उसलाई कीर्तिनिधि विष्टलाई तुलसी गिरीलाई फर्काएर ल्याएर कस्ता कस्ता पुरै भयो नि त।
त्यसमा अहिले राजाले ठाउँ ठाउँमा गएर पूर्व राजाले भाषण गर्दै गर्दा नयाँ सम्झौता, नयाँ समझदारी, नयाँ वार्तालाप जे भने नि उनमा आफूमा केही रिग्रेट छ कि छैन त्यसमा कति पनि हिजोको कदमलाई लिएर?
यत्रो डिबेट गर्नु हेर्नु खै रेड भएको अहिले देखिँदैन। उसले कहीँ जो के अरे धमिलो माछा पोखरीमा माछा मार्न पाइन्छ कि भन्ने मात्रै हो। त्यो त्यस्तो खालको दिवा सपना हो नि त्यो अहिलेको जमाना। यो कुरामा धेरै डिबेट गर्नु नै बेकार छ, यो ठुलो इस्यु नै होइन।
होइन, अहिले यहाँ चाहिँ कस्तो भयो भने त्यो एउटा परिवार चाहिन्छ भनेर काठमाडौँमा मान्छेहरू जुलुस निकाल्ने, हातखुट्टा भाँच्ने, रेलिङ तोडफोड गर्ने यस्तो खालका दृश्य आउन थाले।
होइन, त्यो त हुन्छ। त्यसमा भोलि जुलुस अर्को कसैले पनि निकाल्छ। अहिले यो पार्लियामेन्टमा एक सिट भएको चित्रबहादुर केसीले जुलुस निकालेको पनि 5-7 हजार निस्किन्छ।
हजुर,
त्यो त अर्कै कुरा हो। त्यो त जुलुस निकाल्ने, त्यो डेमोक्रेसीमा जुलुस निकाल्छन्, राजाले बोल्न पाउँछ, राजा भन्न पाइँदैन।
त्यसो भए अहिलेदेखि
ज्ञानेन्द्रले हिँडिरहेछन्, बोलिरहेछन्, उनको अधिकार छ, शान्तिपूर्वक रूपमा गर्न पाउँछन्। हो, जनतालाई जितुन्, सारा जितुन् जनतामा आउन्, सारा सिट जितेर पार्लियामेन्टमा 2/3 ल्याउन् अनि हुन्छ।
चुनावबाट आउँदा भयो,
त्यसो त हुँदैन।
त्यो खालको
के गरेर राजा ल्याउने? कि त रेभोल्युसन गर्नु पऱ्यो राजाको पक्षमा, कि त आर्मीले इन्टरभेन गरेर आर्मीमा बलियो हुनु पऱ्यो शासन गर्ने राजाको पक्षमा, कसले दिने? कि त इन्टरनेसनल शक्तिहरूले दबाब दिएर यहाँ चाहिँ गर्नु पऱ्यो।
यथास्थितिमा त्यो हुने अवस्था छैन। त्यसो भए राजाले यो नयाँ वार्तालापको मनसुवा राख्दैमा केही कति पनि हुनेवाला छैन।
वार्तालाप त्यो केही माने छैन। त्यो उनले त्यो सम्झौता अनुसार भएन भनेको अहिले सम्झौता अब रेभोल्युसनले सम्झौता हेर्छ र, रेभोल्युसनले सम्झौता हेर्छ र संवैधानिक त्यति बेलासम्म मात्रै हेर्छ। त्यो अस्ति क्रान्ति भयो नि, अप्रिल 8 तारिकमा इन्डियाको मिसन आएर चाहिँ यहाँ गरायो अरे, जनताले त्यसलाई आउट गरिदिए, नेतालाई दबाब पऱ्यो। अनि 11 तारिकमा त अनि वातावरण अर्कै भयो, त्यसको विरोधमा गयो। इन्डियाहरू अरू कन्ट्रीले पनि जहाँ जनता छन् त्यही छौँ भनेर भनिदियो, सबै घरलाई घरौँ ढल्याएको। त्यसरी त हो नि।
अनि यो तर्क केही गरिरहेछन् कि 5 बुँदे सम्झौता त्यति बेला भएको थियो यस्ता खालका।
त्यो तर्क भनेको अनि सम्झौता भएर के अब सम्झौता क्रान्तिले सम्झौता हेर्दैन भने रेभोल्युसनले त बढाएर लान्छ त। अब त्यो वातावरणमा त्यो सम्झौता भयो होला, समझदारी भयो होला, तर समझदारी भएको पनि थाहा छैन। गर्ने त यही प्रचण्डहरू, गिरिजा प्रसादहरू यिनीहरू हुन्, उनीहरूले त गणतन्त्रमा गए त।
डाक्टर साहब, जस्तो अब त्यो खालको परिस्थिति हो, त्यो संस्था यदि पुनर्स्थापना हुन सक्दैन, तर यथास्थितिमा रहेका जसले यो व्यवस्था चलाइरहेका छन् राजनीतिक दलहरू, ती पुराना राजनीतिक दलहरू पनि जनतामाझ लोकप्रिय हुन सकिरहेका छैनन्।
नभएको त राम्रो हो, लोकतन्त्रको बलियोपन हो यो। उनीहरूलाई फाल्ने नयाँ आउन् त्यही खोजेका छन्, ज्ञानेन्द्र खोजेका छैनन्। यस्ता मान्छे आउन्, यो काङ्ग्रेस, यो एमाले, फलानु माओवादी पनि देखिसक्यो।
अब नयाँ त्यहाँभित्र पनि नयाँ जेनेरेसनको आओस् होइन, तल्लाका मान्छेहरू आउनु, उनीहरूलाई जनताले परीक्षा गरेका छैनन्, उनीहरूको टेस्ट भएको छैन, हेर्न बाँकी छ। त्यस कारणले त्यो आउनु, जनतामा चेतना आउनु, परिवर्तन खोज्नु, त्यही सिस्टमभित्र संविधानभित्र विकल्प खोज्नु त सकारात्मक, लोकतन्त्रको सकारात्मक कुरा हो नि। बलियो भएको ठाउँ छ लोकतन्त्र, बलियो भएको। बालेन शाहलाई जिताइदियो एमालेको, त्यो त गढ भएको ठाउँमा भनेको थियो होइन। कस्ता कस्ता नेताहरू हारे। अब प्रकाश मानलाई नै अर्को पाला गाह्रो होला, उसले काम गर्न सकेन भने, खालि गणेशमानको छोरो भएर मात्रै हुँदैन। त्यस्तै अब त्यस्तो कुरा गरेर मात्रै हुँदैन, किन काम गरेर देखाउनु पऱ्यो, खट्नु पऱ्यो, गर्नु पऱ्यो, मरेर लाग्नु पऱ्यो, अनेक हुन्छ नि। त्यति सजिलो छैन त अब चुनाव जित्न त। त्यो चाहिँ त्यो अलि राम्रो पक्ष हो, त्यो त्यही हुन्छ, हुनुपर्छ
ठुला दललाई पनि त्यसो भए अलिकति सजग भइएन भने भन्ने खालको करेक्सनको बारे।
होइन। ठुला दलको लागि पनि हाँक आइसकेको छ। अहिले दिन चाहिँ टक्क अब भनौँ न डेलिभरी छैन, भाषणबाजी मात्रै छ। भाषण गर्न त कति सक्दा पनि सक्दैन, बोल्न पनि सक्दैन कोही नेता होइन। अब अहिलेसम्म घुमाइरहेका छन् सधैँभरि जनतालाई एउटा एउटा माया गरेर लोकतन्त्रको लागि लडेका भन्ने माया गर्नु बाहेक त कति दिन माया गर्ने। अघि अहिले त जनताले त केही खोजिरहेका हुन्छन्, हरेक समस्याको समाधान खोजेका हुन्छन्।
अब यसमा नि डाक्टर साहब, जस्तो लोकतन्त्रको जे प्रतिफल सबै जनता लागे ल्याए लोकतन्त्र, तर यसको प्रतिफल चाहिँ टाठा बाठा ठुला राजनीतिक दलका आसेपासे भाइ भतिजा काका मामा श्रीमान श्रीमती यी मिलेर, चाहे त्यो समानुपातिकको नाममा, चाहे राष्ट्रिय सभाका मनोनितहरूको नाममा, चाहे संवैधानिक निकायका नियुक्तिहरूका नाममा तिनले मात्र हालिमुहाली गरे भन्ने पनि एक किसिमको जनगुनासो।
होइन, त्यो चाहिँ त्यसले त्यो चाहिँ सबैको, हाम्रो सबैको गुनासो त्यही हो। तिमीहरूले चाहिँ जवाफदेही भएनौ, जनमुखी भएनौ, मौका पाउँदाखेरि आफ्नो आसेपासे ल्याउने, त्यो त तिनीहरू त दिनै पछि तिनीहरूलाई त दबाब परेकै छ त, जनमतको दबाब परेकै छ त। तिनीहरूलाई ऱ्याक ऱ्याक त पारे। हिजो ज्ञानेन्द्रलाई शासनलाई राजा हुँदा त क्वेसन गर्न पाइँदैन थियो। राजतन्त्र, हामी त राजतन्त्र भोगेर आएको मान्छे। राजतन्त्र भनेको सक्रिय राजा महेन्द्रको पालादेखि उहिलेदेखिको 70 साल कु गर्दा पनि मैले त अगाडि नै थिएँ। त्यस कारणले त्यो हामीले देखेको त्यो त होइन। अहिले त यिनीहरूलाई ऱ्याक ऱ्याक त पारेको छ, भोट कसरी जित्ने के गर्ने भन्ने, जहाँ उनीहरूले जहाँ उठाइदियो ती जित्ने कहाँ थर। अब प्रचण्डलाई अर्को पालि चुनाव अस्ति काङ्ग्रेसहरूको कसको बाबुरामको सपोर्टले जिते, अब भोलि कसले जित्ने हो? जिताउन गाह्रो हुन्छ नि। जित्ला एक दुई सिट, दुई चार सिटमा, तर घट्दै जान्छ उनीहरूको पनि शक्ति। अब एमालेलाई नै अलि अप्ठ्यारो होला, अब हेरौँ।
यसमा तर्क गर्नेहरू
अनि त्यो भएको हुनाले यो भइदिएको त राम्रो नि यसरी
के भयो? यसमा तर्क गर्नेहरू के भन्छन् भने बरु हिजो ल राजा महेन्द्रकै पालामा हेर्दा यदुनाथ खनालदेखि डाक्टर भेषबहादुर थापादेखि अथवा जो जो छन् नि, एउटा कूटनीतिज्ञको मात्र मैले नाम लिएँ, अरू अरू पनि धेरै छन्, हर्क गुरुङदेखि ती व्यक्तिहरू जो अहिले जनजातिका कोटा भनौँ समानुपातिक कोटा भनौँ त्यस्ता व्यक्तिहरूले देशका लागि केही न केही प्रमाणित योगदान गर्न सके होलान्। बरु अहिले ल्याएकाहरू चाहिँ चुनाव हारेकाहरू फेरि आउने, अर्को कोणबाट आउने, यो अलि भएन भन्ने खालको तर्क।
होइन। तर त्यो यसो ठुलो यो ठुलो मान्छे धेरै आउँदाखेरि त्यस्ता मान्छे पनि परेका होलान्, नराम्रा मान्छे परेका छन्। र अहिले स्वतन्त्र पार्टी आए, पाँच स्वर्णिम वाग्लेहरू जस्ता अरूहरू सबै पढे लेखेका अहिले छन्, उनीहरूको टेस्ट भएको छैन, उनीहरू पनि त्यो परीक्षामा छन्। अब 4 वर्ष अझै बाँकी छ परीक्षामा। त्यस कारणले त्यो यतिजना मान्छे टपक टिपेक लगेको भरमा समावेशीकरण हुन्छ। हर्कबहादुर गुरुङ आफै क्वालिफाइड थियो, एडिनबराको पिएचडी थियो, नामी जोग्राफर थियो, ऊ संसारमा जहाँ गए पनि बिक्ने हो। त्यस्तो मान्छेलाई ल्याएर टपक्क टिपेर राखे। त्यस्ता मान्छेलाई त अहिले हजारौँलाई राखेको छ। त्यसमा नराम्रो पनि पऱ्यो होला, राम्रो पनि त परेको छ नि। हामीहरू म जस्तो मान्छे पनि कहिले चाकडी नगर्ने मान्छे पनि त राजदूत भए। अहिले पनि कति त्यस्ता छन्, कति उनीहरूका आसेपासे छन्। अब यो वेबमा अलिअलि हुन्छ, बिस्तारै परिमार्जन, यो पानी सङ्लिन टाइम लाग्छ। भर्खर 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 अलिअलि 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 सङ्लिन खोज्दैछ। खालि एउटा यो अस्थिरता अलिकति प्रोभिन्सियल अलिकति प्रान्तको केन्द्रको अलिक अस्थिर सरकारहरूको कुरामा मात्रै र सरकार प्रभावकारी भएन, खालि त्यो मात्रै भयो भन्नेमा गुनासो बाहेक जनमुखी हुनलाई सकेन भन्ने गुनासो बाहेक त अब यस्ता त यो त मैले भनेको कुरा त के भने त्यति बेलाको कुरा गरेर हुन्छ, समय र सन्दर्भ भन्नुपर्छ, कुन समय र कुन सन्दर्भमा त्यो भएको थियो। राणाको पालि राणाले पनि त राम्रो कहिलेकाहीँ टिपेर मान्छे राम्रै राख्थ्यो त। यी भीमबहादुर पाण्डेहरू जस्ता, यो यदुनाथ खनालहरू पनि त्रिचन्द्र कलेजमा राणाकै पालाका हुन्। टङ्कप्रसादले लगेको उहाँलाई जोइन्ट सेक्रेटरी भएको, पछि राजाले युज गरे दुई चारजना यस्ता मान्छे। त्यस्ता उनीहरूका आसेपासे कति राजदूत भएका छन् हामीलाई थाहा छैन। राणाका ती जनरल भएका युनिभर्सिटीको सेवा आयोगको अध्यक्ष क्षेत्रविक्रम राणा थिए। उनले के थाहा छ युनिभर्सिटीको सेवा आयोग?
अब राजा वीरेन्द्रले ल्याइदिएको थियो
जुन व्यवस्था आए पनि त्यो आसेपासेहरूले चाहिँ कहिले
भयो। त्यो आशापासे उहिले झन् हुन्थ्यो, उनीहरू हुकुमीबाट यो लैजा भन्थ्यो। अब अहिले फर the timing यिनीहरू वेबबाट आएका छन्, आफ्ना पार्टीका मान्छेहरूको दबाब पर्छ, यताउति भर्ना गरेका छन्। तर त्यसमा पनि ठुलो आलोचना भइरहेछ, अब भइरहेछ। उनीहरू त्यो आलोचना खेप्नु पर्ने हुन्छ, खेप्न सकेन भने फालिन्छन् भोलि। यो त अझै राम्रो कुरा हो नि,
त्यसो भए अहिले देखिएको परिस्थिति चाहिँ यो असन्तोष जुन छ, लाखौँ युवाहरूले जसरी देश छोडेर गइरहेका छन्, त्यो पाटोमा चाहिँ के को असन्तोष हो त यो देशभित्रकै?
होइन? एउटा त पार्टीले त त्यसरी भर्सक आफ्नो घरभित्र यो इम्प्लोइमेन्ट भन्छ नि, त्यो मान्छेलाई काम दिने, रोजगार दिने, रोजगार दिन सक्नु पर्यो। त्यो चाहिँ म्याक्सिमम् कोसिस गर्नु पर्यो। जहाँसम्म गएका छन् भन्ने कुरा आज मात्रै गएका हुन्। राणाको टाइममा पनि म त झापाको मान्छे हुँ, तपाईँ हिउँद लगाएपछि गर गर मान्छेहरू कामको लागि डोको बोकेर ढाक्रेहरू जान्थे, आसामतिर जान्थे, काम गर्न जान्थे, उता कोही उतै बसे। अहिले पनि तपाईँ सुदूरपश्चिममा गएर गड्डा चौकीमा गएर हेर्नुहोस् त, अब जाने त्यहाँ काम पाउँछन्।
जाने क्रम चाहिँ रोकिएको छैन।
तपाईँको इन्डियाको काश्मीरदेखि लिएर तल कन्याकुमारी मालदिपसम्म पनि मान्छेहरू काम। यो अहिले झन् ग्लोबलाइजेसन, अहिले त विश्वव्यापीकरण भइदियो, संसारमा जहाँ पनि नेपाली पुगिरहेछन्।
हजुर।
अब जान्छन्, कोही पढ्छन् उतै बस्छन्, कोही फर्केर पनि आइरहेछन्। भएकोलाई यहाँ राम्रो शिक्षा देऊ न, यहाँ बस्यालाई। यो गए भएन, नजानु राम्रो हो, भाषा आकर्षण गर्नु राम्रो हो, उनीहरूलाई जान दिनु नदिने वातावरण बनाउनु अति राम्रो हो। त्यसको लागि सक्छ। अहिले इन्डियामा त्यही चलेको छ, मोदीले चाहिँ यति करोड जागिर दिन्छु भन्यो, अहिले दिन सकेन, त्यही कुरा उठिरहेछ चुनावमा। नारा लगाइदिनु त सजिलो हुन्छ, अब उसलाई त पुर्याउन करोडौँ त्यो जबहरू दिनलाई काम दिनु त गाह्रो हुन्छ नि। त्यस कारणले अनि यो गए भन्नु चाहिँ यो मेरो विचारले यो संसारमा यो सभ्यता सुरु भएदेखि नै यो जाने आउने चलिरहन्छ। हामी पनि कहाँबाट इन्डियाको कुन पार्टबाट कहाँबाट माइग्रेन्ट भएर आएका होला वर्ष होइन, त्यसो सबै चलिरहन्छ यो। अनि तर त्यसको मतलब के हो भने सरकार प्रभावकारी हुनु पऱ्यो, भर्सक हाम्रा युवकहरूलाई यहाँ रोजगार दिनु पऱ्यो, ती ट्यालेन्टलाई यहाँ युनिभर्सिटीमा राख्नु पऱ्यो, त्यो युनिभर्सिटी सिस्टमलाई राम्रो बनाउनु पऱ्यो, शिक्षालाई राम्रो बनाउनु पऱ्यो, स्कुलहरूलाई राम्रो ठाउँमा राख्नु पऱ्यो। त्यो त एउटा कुरा हो। अनि यहाँ मौका अलिकति पायो भने केही मान्छे बस्छन्, जान त सबै जान्छन्। तपाईँ हाम्रा छोराछोरी अलिअलि पढे लेखेका भएपछि तपाईँले मोटरसाइकल बेचेर हुन्छ, जग्गा बेचेर हुन्छ, छोराछोरीलाई पढाउनु पऱ्यो, दबाब पर्छ, के गर्नुहुन्छ? अनि जाने आउने चलिरहन्छ, यो ठुलो कुरा भएन। तर सरकार चाहिँ भर्सक रोजगार सिर्जना गर्नपट्टि लाग्नुपर्छ।
अब त्यसो भए अहिले जुन खालको असन्तोष छन् त्यो सिर्जना गर्नपट्टि लाग्नुपर्छ, दिनुपर्छ, हुनुपर्छ। यथास्थितिमा चाहिँ किन हुन सकेका छैन त डाक्टर साहब?
यथास्थितिमा हुने के सकेको छ भने एउटा त सरकार पनि बलियो छैन, अर्को कुरा चिन्तन छैन। सरकार बलियो भयो भने सबैतिर त्यसको प्रभाव पर्छ। यो सरकार कति बेला कर्मचारीले पनि यो कति दिनको मन्त्री हो, 2 महिनाको हो कि 3 महिनाको हो कि 4 महिनाको हो कि भन्छ, त्यसले मात्रै होइन कि। अनि ब्युरोक्रेसी पनि हाम्रो त्यस्तै नै हो, त्यो अर्कै सिस्टमबाट आयो अहिले। अब त्यो अनि राजनीतिकरण पनि बढी भयो, राजनीतिकरण भन्दा पनि पार्टीकरण, पार्टीजन भइदियो तिनीहरू पनि। अनि को मान्छे आफ्ना कर्मचारीको भन्ने अलिक त्यो पनि भयो। अनि मन्त्रीहरूको क्षमता देखिँदैन त्यो, र पोलिसी ठिक हुनु पर्यो। पोलिसी लागू गर्ने के के किन लागू भएन भन्ने जान निर्देशन दिएर पोलिसी लागू हुँदैन। राजा वीरेन्द्र पनि दौडामा हिँड्थे, एक एक महिनाको, कहिले पूर्वाञ्चलको कहिले पश्चिमाञ्चलको गएर हिँड्ने दिन यो गर्नु यो गर्नु यो गर्नु भनेर निर्देशन दिन्थे। निर्देशनमा 95% हुँदैन थियो, 5% कतै के हुन्थ्यो होला, त्यस्तो हुन्छ।
अहिले पनि प्रधानमन्त्री गुनासो गर्दै हुनुहुन्छ कर्मचारीले टेर्नै छोडे।
अब टेर्ने बनाउनु पऱ्यो, आफू क्षमता हुनु पऱ्यो नि त, किन टेरेन त बुझ्नु पऱ्यो नि, होइन? त्यसको लागि सबैले सपोर्ट पनि गरिदिनु पऱ्यो गभर्मेन्टलाई पनि, खालि खुट्टा तानिदिने होइन। त्यो एउटा त्यसमा चाहिँ त्यसैले मैले के भन्ने गरेको छु भने 5-7वटा कमन एजेन्डा, एउटा कमनलाई के भन्छ, सबैलाई फिट हुने खालको, झगडा नहुने, त्यसमा चाहिँ कुरा द्वन्द्व नहुने, जस्तो शिक्षालाई बढाउँ, स्वास्थ्यलाई बढाउँ, रोजगारीलाई दिउँ भनेर कसै कुनै पार्टीको पनि यसमा बेमती त हुँदैन।
हजुर। हजुर।
यसमा एउटा कमन एजेन्डा सबै पार्टीले मिलेर बनाउँ न, राष्ट्रिय स्तरको 4-5वटा मेन पार्टीले। यसको लागि चाहिँ हामीहरू त विरोध गर्दैनौँ है, तर यस्तो कस्तो खालको शिक्षा नीति आउँछ छलफल गर, त्यसलाई प्रभावकारी रूपमा कसरी लागू गरिन्छ, विश्वविद्यालयलाई कसरी चलाउनुपर्छ, लोकसेवालाई कसरी चलाउनुपर्छ, स्वास्थ्यलाई के गर्नुपर्छ, रोजगार सिर्जना के गर्नु, यस्ता कुरामा झगडा नगर्ने भनेर हाम्रो जस्तो मुलुकले अहिले यो कमन एजेन्डा बनायौँ भने पार्टी अरू बेला झगडा गर अथवा पावरको लागि कम्पिटिसन गर, प्रतिस्पर्धा त भइहाल्छ, प्रतिस्पर्धा त भइहाल्छ।
हजुर हजुर।
त्यस कारणले त्यसको लागि कमन एजेन्डामा हिँड्यो भनेदेखि यो नेपालको धेरै समस्या कम हुन्छ।
त्यसो भए अहिले जुन खालको ठुला राजनीतिक दल र ठुला नेताहरूमा एक किसिमको आलोचना छ, त्यो आलोचना स्वाभाविकै हो।
आलोचना स्वाभाविक हो, किनभने उनीहरूले त्यो हामीले आश गरे अनुसार काम गर्न सकेका छैनन्। आक्रोशित हुनु चाहिँ अलि नराम्रो हो, बिस्तारै आक्रोशित हुँदै जनतामा धेरै आक्रोश फैलियो भने फेरि अरू कसैले फाइदा उठाउला भन्ने एउटा कुरा हो। तर होइन, यस्तो आलोचना हुनु, सरकारप्रति टिप्पणी गर्नु, शान्तिपूर्वक जुलुस निकाल्नु, धरना दिनु त स्वाभाविक हो लोकतन्त्रमा त
यसले उनीहरूलाई चाहिँ राज्य सञ्चालनमा रहेकाहरूलाई अथवा यो देशलाई ड्राइभ गर्नेहरूलाई चाहिँ छोको छ कि छैन त?
के छैन।
उनीहरूलाई छोको छ कि छैन? हाम्रो आलोचना भएको छ, चेत खुल्ने कुरा।
यसो छ होइन, चेत खुल्ने कुरा खुलेको छ, त्यो पुरानो अझै पनि त्यो मुक्ति पाउन सकेको छैन। अहिले हरेक पार्टीमा दबाब त परेको छ नि, जस्तो नेपाली कङ्ग्रेसमा पनि शेरबहादुरको उसमा पनि यो भएन यो भएन भनेको छन्, गगन थापाहरू, विश्वप्रकाशहरू, अरूहरूले एउटा सर्टेन माहौल बिस्तारै बन्दैछ, तर त्यो निर्णायक माहौल बनाएको छैन। अझै पनि माथिको के नेताकै वर्चस्व भइरहन्छ। ओलीलाई च्यालेन्ज गर्ने कोही छैन, तर एमाले भित्र पनि भित्रभित्र वातावरण के छ भने त्यो खपिन नसक्नु छ त्यहाँ, त्यो हेर्दा पनि त्यो देखिन्छ त बाहिरबाट माहौल। अब प्रचण्डजीको पनि त्यस्तै हालत छ, धेरै मान्छे त घटिसक्यो, कति त्यहाँ पनि स्खलन हुन लागेको छ। गर्दाखेरि दबाब त पऱ्यो नि त भयङ्कर ठुलो। अब कसै अनि यो भोलि चाहिँ चुनावमा चाहिँ यही अब रबि लामिछानेले राम्रो गरे कि नगरे, गरे गृहमन्त्री भयो, उप प्रधानमन्त्री भएर उनी नगएको भए बढी आकर्षित हुन्थ्यो। अब उनले सायद आफ्नो के कारणले हो त्यो नभई हुँदैन भनेर गएका छन्, होइन? होइन भने त्यो एउटा जो नि 20वटा एकैचोटि पार्लियामेन्टबाट 20वटा लिएर आउनु भने त ठुलो कुरा हो नि, यिनीहरूलाई ठुलो च्यालेन्ज भएन भने। टाउको फुटाउँदा पनि सारा पार्टी लाग्दा पनि तनावमा हराउन सकेनन् उसलाई, हाम्रो के अरे स्वर्णिम वाग्लेलाई। त्यस्तै रबि लामिछाने दोस्रो पल्टमा त झन् धेरै भोट ल्याइदिए। भोलि यो वेभ आइदियो भने, यो ट्रेन आइदियो भने त यी पार्टी त बढाइरहन्छन् त, मार्जिनलाइज हुन्छन्।
बढारिने भयो।
त्यो हो
डाक्टर साहब, जस्तो अब ठुला राजनीतिक दलका नेताहरूलाई यसरी नयाँ आएका राजनीतिक दलहरूले चुनौती दिँदै गर्दा रबि लामिछाने भनौँ न, 1.5 वर्ष अगाडि एउटा टेलिभिजन प्रस्तुता, 1.5 वर्ष पछाडि अब सर्लक्क उपप्रधान तथा गृहमन्त्रीको स्टेजमा पुर्याउँदाखेरि खास गरिकन ठुला दलभित्रकै दोस्रो लेयरका नेताहरू नामै तोकेर भन्दा गगन थापा, योगेश भट्टराईहरू, जनार्दन शर्माहरू, उनीहरूमा चाहिँ कतिको त्यो छुन्छ अब यस्ता कुराहरूले?
होइन। यस्ता कुराले उनीहरूलाई छोएको छ, उनीहरूलाई दबाब परेको छ। हाम्रो यी बुढाहरू त अब जान्छन् जान्छन्, शेरबहादुर कति 77 78 भयो होला कति होइन, यो त सकिन्छ अब उसको स्वास्थ्य पनि त्यस्तै छ भन्ने आयो।
पानी आयो भाइ, के गर्ने? एकछिन रोक्यौँ त डाक्टर साहब, एकछिन रोक्यौँ किनभने पानीमा सर्लक्कै हेलो हेलो हेलो, कन्टिन्यू।
ल भनौँ।
डाक्टर साहब, अब जस्तो राजनीतिक दलका दोस्रो लेयरका नेताहरूलाई त्यसले पनि छोएको छ, प्लस नयाँ आएकाहरूले त्यो हस्तक्षेप गर्दै गरेको परिस्थिति पनि छ। सँगै स्थानीय तहमा केही नयाँ उदाए, बालेन शाह उदाए, हर्क साम्पाङहरू उदाए, राजनीतिमा यसले सङ्ल्याउने बाटो गर्दैछ कि यसले पनि अर्को खालको चाहिँ नि नयाँ एउटा ट्विस्ट लिएर आउनु खोज्दैछ त?
अब यस्तो यिनीहरूलाई चाहिँ के भन्छ भने त्यो बिचमा दुई तिनजना आयो भन्दैमा यो होल ट्रेन्ड सेट गर्छ भन्ने चाहिँ होइन। तर एउटा मान्छेको जेनरल मान्छेको साधारण मान्छेको सबैको के छ भने आकाङ्क्षा चाहिँ एउटा वैकल्पिकहरू आइदिए हुन्थ्यो जहाँ पनि, जस्तो काम गर्छु जस्तो उनीहरूले काम गर्छन् भन्ने आधारमा भोट दिए, यङ थिए, पपुलर थिए विभिन्न कारणले।
हजुर हजुर
त्यस्तो त अहिले युक्रेनको प्रेसिडेन्ट अहिले जुन छ त्यस्तै एउटा त्यो कमेडियन हो त्यो होइन।
हजुर, जेलेन्स्की,
त्यसरी आउँछन् राजनीतिमा, फिल्म एक्टरहरू आउँछन् होइन, कति ठाउँमा फिल्म एक्टरहरू आएका छन्, प्रेसिडेन्ट भएका छन्, के भएका छन्। त्यस कारणले यो ट्रेन्ड अब यो अहिले त उनीहरू पार्टी होइनन्,
हजुर।
स्वतन्त्र चाहिँ एउटा पार्टी भएपछि यिनीहरूको त एउटा इन्डिभिजुअल हो, यो इन्डिकेटर होइन, यसले सङ्केत गर्दैन धेरै। खालि एउटा के सङ्केत गर्छ भने जनताले अल्टरनेटिभ वैकल्पिक के कुराहरू चाहन्छन्, राम्रो मान्छे खोज्छन्, पुरानाबाट आजित भए भन्ने चाहिँ सङ्केत गर्छ। तर यसले चाहिँ होल राजनीतिलाई प्रभाव पार्छ भन्न सकिँदैन।
जस्तो अब होल राजनीतिलाई प्रभाव पार्दैन भनौँ भने सबभन्दा बढी कामको यदि त्यो मूल्याङ्कन गरेर हेर्ने भनौँ, काठमाडौँ महानगरपालिकाका प्रमुखले जे बोले पनि जनता त्यसैतर्फ, सिंहदरबार आगो लगाइदिन्छु भन्यो भने पनि हो हो लाउनै पर्छ यिनीहरूलाई भन्ने खालको, होइन लाउनु हुँदैन त्यो त गलत भयो भन्यो भने हो ठिकै भनिस् भन्ने खालको दुइटै धारमा बगाए जस्तो देखिन्छ नि।
त्यो सबभन्दा डरलाग्दो चाहिँ त्यही हो। त्यसको कमजोरी चाहिँ अब एउटा त त्यसै भित्तामा म हेर्छु त्यो सामाजिक सञ्जाल के भन्छ नि उसमा सञ्चारमा ए गाली गरे पनि हुन्छ, सपोर्ट गरे गरे आँखा, त्यो चाहिँ पपुलिजम भन्छ अङ्ग्रेजीमा, लोकप्रियतावाद।
हजुर हजुर हजुर
अब त्यो त्यसैको भरमा यसरी जित्यो त राजनीति कहाँ पुग्छ पुग्छ। एउटा सिद्धान्त, एउटा आधार केहीसँग त्यो हुनुपर्छ नि त। तर त्यो चाहिँ त राम्रो ट्रेन्ड होइन। त्यो चाहिँ अब अहिले चाहिँ जाँदा पनि अनि त्यो सोसियल मिडिया सामाजिक सञ्जाल के अरे सञ्चारको भन्छ क्या र, त्योमा त्यसले गर्दाखेरि यो यस्तो खालको अनि बढी प्रचारबाजी त्यसबाट भएको छ।
हजुर
त्यसमा अलिक संयमित भएन क्या। तपाईँ हामी अहिले हेर्ने बुझ्ने त त्यही त हो नि, हो र त्यही हेरेर त बुझ्छौँ नि। जुलुस निक्लिएको छैन सपोर्टमा, त्यही सामाजिक सञ्जाल हेरेर क्या बालेन शाह कि जे बोले पनि गरे पनि त्यो ट्रेन्ड चाहिँ राम्रो होइन। मेरिटमा हुनुपर्छ लोकतन्त्रमा।
त्यो मेरिट चाहिँ राजनीतिक दलहरूले अथवा सिस्टम व्यवस्थाले नबनाइदिएको भएर भिडले आफ्नै हिसाबको मेरिट तय गर्न खोज्दैछ। त्यसो भए
होइन, अहिले ट्रेन्डै वर्ल्ड वाइड ट्रेन्डै यस्तो खालको छ। अब यहाँ मात्रै होइन, यो आउने बित्तिकै फेसबुक भयो, यो ट्विटर भयो, फलानु भयो, अनेक छन् नि, किटक्याट के टिक के भन्छ टिकटक यस्तो भन्नेहरू।
टिकटक।
त्यो आउने बित्तिकै मान्छेको सबैको अब बिहानभरि घरमा बच्चादेखि सबै यहाँ भात पकाउने हामी उदेखि महिलाहरूदेखि सबै त्यही हेरेर बसिरहेको हुन्छ।
हजुर।
अब म पनि काम नभएला यसो परेर यसो के रहेछ युट्युबमा आज हेरिहालौँ भन्छ, गर्दाखेरि त्यसबाट प्रभावित हुन्छन् उनीहरूलाई। इन्फर्मेसन चाहिँ छ, हामी जस्तो टेलिभिजन हेर्ने, पेपर पढ्ने सबै हेरेर होइन, ए फलानु भएछ भनेर चाहिँ हेरेर त्यही हेरेर निर्णय गर्छ। त्यसले गर्दाखेरि यो भोटहरू पाएको पनि कारण त्यो केही छ। अर्को कुरा निराशा, फ्रस्ट्रेसन पनि हो मान्छेमा अलिकति। त्यस कारणले त्यो इन्डिकेटर चाहिँ होइन, तर राजनीतिक पार्टीभित्रै यो परिवर्तन ल्याउन सक्ने क्षमता बढ्नु पर्यो। जस्तो नेपाली कङ्ग्रेसभित्र नयाँ जेनेरेसनले आफ्नो लिडरसिप देखाउनु पर्यो। लिडरसिप देखाएन भने त्यहाँ पनि यस्तै रहेछ देखिहाल्यो नि, शशाङ्क कोइराला आएर के गरेर अर्को अर्को आएर अब प्रभाव पनि चाहियो नि त। खालि फलानाको छोरा नाति अथवा भन रिलेसन त भाइ भनेर त भएन। त्यस कारणले त्यो क्षमता कति छ अब जनतालाई आकर्षित गर्ने, त्यसमा त्यो नेचुरल हो त्यो चाहिँ। त्यो
अब अहिले 62-63 को आन्दोलनले सेट गरेका यी व्यवस्थाहरू हेर्दाखेरि चाहिँ 62-63 पछिको गणतन्त्रको पाटोमा अघि हजुरले प्रश्न पार्नुभयो, त्यसमा पुरानो व्यवस्थामा फर्किन सकिँदैन भनेर। अन्य दुईवटा हेरौँ, खास गरी प्रादेशिक संरचना जुन छन् ती अलिकति भद्दा भए, ती चाहिँ नेपालको घाँटी हेरेर हाड निल्नु भने जस्तो आर्थिक संरचनाले धान्न नसक्ने भए, जबरजस्ती लादिएको भयो भन्ने खालको तर्कहरू पनि आइरहेछन्।
यसो छ नि, तपाईँ चाहिँ बच्चा जन्माउनुहुन्छ त्यसलाई मौकै दिनुहुन्न, केही गर्दै हुनुहुन्न, एउटा जन्माइदियो त्यसलाई छैन केही संरक्षण छैन, केही छैन, पावर छैन, शक्ति छैन, दिएको छ होइन। अनि गएर सबै कन्ट्रोल यहाँबाट सिडिओसम्म उसको कन्ट्रोलमा छैन, एउटा एसपीसम्म कन्ट्रोलमा हुँदैन। त्यस्तो इन्डियाको मेजिस्ट्रेटको हेर्नुहोस् त, उनीहरूको त्यहाँको चिफ मिनिस्टरको हेर्नुहोस् त कत्रो पावर छ, बाब्रे चिफ मिनिस्टरको पावर कत्रो हुन्छ, यहाँ कसैले गर्दैन। त्यस्तो बनाइदिएको पङ्गु बनाइदिएपछि के लाग्छ? त्यो पङ्गु नबनाइकन संविधानमा भएको प्रावधान अनुसार उसलाई शक्ति तल दिएपछि गर्न सकेन भने त्यसलाई ट्रायल गर्दाखेरि त्यो फेल भयो भने अनि त्यसलाई अर्को वैकल्पिक कुरा गर्ने। एकैचोटि यहाँ त गरे यो भएन भन्ने छ, सकियो, यो खत्तम केही गरेन भन्ने छ। त्यो गर्ने मान्छे पनि क्षमतावान छन् कि छैन त्यो पनि कुरा हो। अब परिस्थिति त्यस्तै भयो। फेरि अहिले अर्को चाहिँ अब उनीहरू चाहिँ नेताले डोमिनेट गरिरहेको छ पार्टीबाट सबै। अब इन्डिया ममता बनर्जीलाई मोदीले कन्ट्रोल गर्न सक्छ र? सक्दैन नि। अर्को त्यो के अरे नवीन पटनायक भन्ने छ, ऊ आफै कति वर्ष जित्दै छ, इन्डिपेन्डेन्ट चलाएको छ, सबै इन्डिपेन्डेन्ट छन्, पार्टीको पनि छन् चिफ मिनिस्टर। पहिले पहिले त अब अहिले त्यहीँ भित्रैबाटै धेरै हुन्छ। गर्दाखेरि त्यहाँ पनि सेन्ट्रलाइज सिस्टम हो, केन्द्रीकृत सङ्घीयता हो त्यहाँ पनि। भए पनि सर्टेन जस्तो गभर्नरले माथिबाट पठाउँछ होइन, त्यहाँ गभर्नर। यहाँ पनि एउटा त्यति हुँदा हुँदा पनि सेन्ट्रलाइज गरे पनि तलको कमसेकम अटोनोमी केही त दिनु पऱ्यो नि त।
हजुर।
गर्दै नगरिकन ठाउँै नदिकन गरेन भन्यो भने पाइँदैन। अहिले त्यही भएको छ। एउटा चाहिँ चिफ मिनिस्टरहरूले नै कम्प्लेन गरेका छन्, हामीलाई केही छैन, बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो भएको छ भन्ने हो।
अब जस्तो यहाँ दिन नचाहेर नदिएका अथवा केन्द्रीकृत मानसिकता त्यस्तै छ।
तर अरू अनि तपाईँले एउटा कुरा भनेको चाहिँ के भने अब नेपालको सन्दर्भमा अब हामीले चाहिँ सयौँ वर्षदेखि चाहिँ पहिले त फेडरलै थियो, उहिले त मध्ययुगमा त रिपब्लिकनहरू, तर बिचमा यो एकीकरण भएपछि त सेन्ट्रलाइज सिस्टमै हो होइन।
हजुर हजुर
त्यो हाम्रो कल्चर संस्कार त्योबाट आएको हुनाले मनस्थिति यो काम लाग्दैन भन्ने पनि भयो। अर्को कुरा मधेसीहरूको एउटा डिमान्डको लागि यो उसले माओवादीले पनि क्षेत्रीय के अरे जातीय राज्य जातीय राज्य भनेर बनाएको थियो।
हजुर।
त्यसलाई त त्यो हटाइदिए, जातीय राज्य लिम्बुवानलाई लिम्बुवान, तामाङ ताङसालिङ फलानु नेवार यस्तै बनाउने भनेको थियो, त्यो भएन। अब मधेसी आन्दोलन चल्यो, मधेसी आन्दोलनको दबावमा परेर पनि यो भएको छ। अब आइसकेको कुरालाई मुख्य कुरा यो यसको परीक्षण राम्ररी हुनु पर्यो, मौका दिनु पर्यो, तलको निकायलाई चाहिँ प्रान्तीय निकायलाई सक्षम बनाउनु पर्यो। त्यति गर्दा गर्दै भएन भने केही डेलिभरी दिएन, फलानु गरेन, तिम्रो यति जब हो, यति पैसा हो, फलानु यति भनेर जिम्मा लगाएपछि त्यो अनुसार चल्नु पर्यो। त्यो अहिले नै यो भएन भनेर चाहिँ डिसमिस गर्न मिल्दैन।
उनीहरू माथिबाट दिन चाहनेले ल अधिकार त दिएनन्, तर तल बसेका प्रादेशिक संरचनाभित्र बसेकाहरू केन्द्रमा एउटा सत्ता गठबन्धन परिवर्तन हुँदै गर्दा त्यहाँ त मुख्यमन्त्रीले केही योजना बनाएको होला, त्यहाँ सरकारमा रहेकाहरू हठात त्यो परिवर्तन भइहाल्न पर्ने चाहिँ के कारण होला?
त्यो त्यो यो राष्ट्रिय पार्टीहरूको अदूरदर्शिता हो, किनकि अब अहिले नै त्यही चलिरहेछ। अब दुई भोटले गर्दा होइन उसमा सुदूरपश्चिममा गर्दाखेरि यो राष्ट्रिय पार्टीहरूको चिन्तन नभएर खालि पार्टीमुखी नेताहरू चाहिँ हाम्रा ठुला नेता भन्नेहरू सबै पार्टीमुखी भइदिए। त्यो बृहत हितमा छोके यदि त्यो कमजोरी हो भने तुरुन्त कसरी सुधार्ने अब लाग्नुपर्ने, संविधानमा हुन्छ कि कानुन बनाएर के कसरी त्यसलाई रोक्ने अथवा त्यसलाई स्थायित्व दिने काममा लाग्नुपर्ने, त्योतिर ध्यान गएको छैन। खालि चेन्ज गर्ने एउटा गयो, अब चिफ मिनिस्टर एउटा आयो, 2 महिना बस्यो विराटनगरमा, मोरङमा होइन, त्यसमा त्यस्तै भइदियो पूर्वाञ्चलमा, त्यो यस्तो भइरहेको छ। त्यो राम्रो होइन, त्यसले वितृष्णा हुन्छ।
हो, अब राजनीतिक दलहरूका यही गतिविधिको कारणले गर्दाखेरि सङ्घीयताको प्रतिफल जनताले पाएनन् अनि उनीहरूमा वितृष्णा बढेको हो त।
बट त्यो पनि हो, यो काम लाग्दो रहेछ भन्ने एउटा भावना चाहिँ यस्तो खालको मनस्थिति चाहिँ बनाउँदै गयो क्या। यो काम लाग्ने, काम नलाग्नलाई काम गर्न दिएको छैन, त्यो मान्छेले बुझ्दैन। यो काम लागेन यस्तो पनि चाहिन्छ र नेपालमा किन चाहियो र भन्ने पनि छ। अब नल्याएको भए हुन्थ्यो, विकेन्द्रीकरण राम्रो गरिदिए भए डिसेन्ट्रलाइजमा जस्तो स्थानीय तहहरू सब बलियो बनाइदिएर, अब त्यो आइसक्यो, त्यसलाई आएपछि जन्म दिइसकेको छ, त्यसलाई चाहिँ ट्रायल राम्ररी दिनु पऱ्यो नि त खेल्नलाई, त्यो दिएको छैन, माथिबाट कन्ट्रोल गरेको छ। अब यिनीहरू यही प्रचण्डहरू यिनीहरू होइन यो सब गरेर भन्नेहरू खै त उनीहरू पनि गर्दैन, सबै स्वार्थमा केन्द्रित छ क्या। माथि आफ्नो शक्ति जान्छ, आफ्नो हैकम जान्छ भन्ने माथिबाट त्यो भावना
अब तर ती ल उनीहरूले गरिदिँदैनन्, उनीहरूको स्वार्थ अनुसार गयो र प्रादेशिक संरचना त्यसरी पाल्दै जाँदाखेरि त अहिले जुन खालको आर्थिक लोड जसरी हामीले थेगिराख्नु परेको छ, जन्मिन साथ 83,000को ऋण, सार्वजनिक 23 खर्ब बढीको चाहिँ नि यो ऋण, त्यो सबै बढ्दै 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 जाँदाखेरि त भोलि देश टाट पल्टिने र तत्पश्चात एउटा ठुलो विद्रोह हुन सक्ने सम्भावना पनि त तय गर्यो नि।
त्यो सम्भावना छ। त्यसको लागि कसरी रेक्टिफाई गर्ने, के गर्ने, यसलाई कसरी चेक गर्ने भन्ने कुरा त अब नेताहरूले पावरमा डाडु पनि हातमा लिएकाहरूले गर्ने कुरा हो नि। हामीले त यो चिन्ता व्यक्त गर्ने हो तपाईँ हामीले त अरू के गर्न सकिन्छ र।
हजुर
तर त्यो त्यति भयावह अवस्था पनि छैन। अरू अरू कन्ट्रीको अवस्था हेर्दा पहिले श्रीलङ्कामा त्यो हालत भयो होइन, अहिले हेर्दाखेरि हामी बढी धेरै नकारात्मक पनि छौँ।
हजुर
धेरै कति कुरा तपाईँ भित्रैबाट सूक्ष्म, म पहाडतिर घुमिरहन्छु, अस्ति भोजपुर, तेह्रथुम, सखुवासभा, धनकुटा सबैतिर घुम्दै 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 हामी 3 जना 4 जना थियौँ।
हजुर।
हामी कहिले पश्चिम पहाड जान्छौँ, कहिले उता जान्छौँ, कहिले दक्षिण जान्छौँ। धेरै चेन्ज परिवर्तन आएको छ, धेरै ठुलो परिवर्तन आएको छ। के पनि भएन भन्नै मिल्दैन। बाफ्रे बाफ, त्यस ठाउँमा स्कुलहरू
भाष्य चाहिँ केही पनि भएन भन्ने बनाइयो त्यसो भए।
भाष्य बनाइएको छ, त्यो भाष्य चिर्नलाई नेताहरू सक्षम छैनन्, किनभने उनीहरू त्यो केन्द्रित भएर बसेका छन् काठमाडौँमा, सेन्ट्रलाइज छ सबै माइन्ड सेट। त्यो भाष्य त्यो बनाइएको छ, त्यो भाष्य चिर्ने यस्तो रहेछ भनेर चाहिँ त्यो पुर्याउन सक्नु पऱ्यो नि त। अब यही सोसल मिडियाले हो खालि नेगेटिभ नकारात्मक मात्रै छरिदिएको छ, सकारात्मक कुराहरू केही देखाएको छैन। यही काठमाडौँकै हालत अब कत्रो परिवर्तन भएको छ काठमाडौँमा, सफा गर्ने। म अस्ति दिल्लीमा बसेँ, अरू ठाउँमा बसेँ, इन्डियाको अस्ति बनारस गएँ, इलाहाबाद भर्खरै 2 हप्ता पहिले। त्यो यो त धेरै यति यति ब्युटिफुल, यति राम्रो सहर छ यो। त्यस्तै हाम्रा कति ठाउँमा यस्ता सहरहरू बसेका छन्। त्यहाँ जाँदाखेरि भेट त्यो फिल्डमा जाँदा थाहा हुन्छ, केही पनि भएन, बाटाघाटा सबै जोडिएका छन्। म झापाको मान्छे, झापा त कुरै भएन, हाम्रो त सुविधा सम्पन्न हो। त्यही पनि सबै हरेक जिल्लामा पहाडमा पनि भरसक पुगेका छन्, एक्सेसेबल। मिडिया तपाईँ मिडिया भन्नुहुन्छ, अब सबै टेलिभिजन सबैतिर हेर्छन्, एक दुईवटा जिल्ला अलिअलि बाँकी होलान्। अरू अरू यो मोबाइल सबैको हातमा छ। मान्छेभन्दा हाम्रो साइज अफ the पपुलेसनभन्दा मोबाइल धेरै छ। यत्रो रेभोल्युसन भइरहेछ हेर्नुहोस्। अब यो अहिले त चर्निङ भन्छ अङ्ग्रेजीमा, यो चलिरहन्छ। यो
यसले एउटा सकारात्मक बाटोतर्फ अन्तिममा तय गर्छ अथवा यसले जङ्गबहादुरको खोजी गरेर त्यसलाई जिम्मा लाउँछ।
जङ्गबहादुरबाट काम छैन, जङ्गबहादुरको टेस्ट भइसकेको छ। सधैँ जङ्गबहादुर तपाईँले 200 वर्षको जङ्गबहादुर खोजेर हुन्छ? अहिलेको भएकोलाई सिस्टमलाई बडो राम्रो पार्ने, समावेशीकरण गर्ने, दलितलाई बलियो बनाउने, महिलालाई बलियो बनाउने, भर्खर अघि भने जस्तो विद्यार्थीलाई पढ्ने मौका राम्रो दिने, गुणात्मक शिक्षामा लाग्ने, पार्टीहरूले आफ्नो पार्टीकरण मात्रै गर्नु भएन, व्यवस्थालाई बलियो बनाउनु पर्यो सकारात्मक रूपले। त्यही हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद छ यहाँलाई।